नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र कबड्डी कबड्डी कबड्डीको आज फोर्थ डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। रामबाबु गुरुङ निर्देशित फिल्म कबड्डी कबड्डी कबड्डीले 3 दिनमा बक्स अफिसमा ऐतिहासिक कमाई गरेको छ। जेठपछि सुस्ताएको नेपाली फिल्मको व्यापार चलायमान बनाएको छ। यो फिल्मले पहिलो दिन 1 करोड 47 लाख कमाउँदै यस वर्षको सबैभन्दा ठुलो ओपनिङ हासिल गर्यो भने बक्स अफिसमा पहिलो दिन यो अङ्क जोड्ने पहिलो नेपाली फिल्म समेत बनेको छ। यसअघि छक्का पन्जा 3ले पहिलो दिनमा 1 करोड 15 लाख छापेर रेकर्ड राखेको थियो। दोस्रो दिन शनिबार पनि कबड्डी कबड्डी कबड्डीप्रति दर्शकको क्रेज उस्तै जबरजस्त देखिएको थियो। वितरक कम्पनी स्टेसन 5ले फेसबुक मार्फत दिएको जानकारी अनुसार फिल्मले शुक्रबारको तुलनामा शनिबार 31 लाख बढी व्यापार गरेको थियो। अर्थात् फिल्मको शनिबारको व्यापार 1 करोड 78 लाख छ। त्यस्तै तेस्रो दिन पनि चलचित्र कबड्डी कबड्डी कबड्डीले राम्रै बक्स अफिस कलेक्सन गरेको छ। तेस्रो दिनमा चलचित्र कबड्डी कबड्डी कबड्डीले 1 करोड 7 लाखको ग्रस कलेक्सन गरेको छ। फिल्मको 3 दिनको बक्स अफिस कलेक्सन जोड्ने हो भने चलचित्र कबड्डी कबड्डी कबड्डीले 4 करोड 32 लाखको ग्रस कलेक्सन गरिसकेको छ, जुन यसअघि कुनै फिल्मले बक्स अफिसमा 3 दिनमा यो अङ्क जोड्न भने सकेको थिएन। वितरक कम्पनी स्टेसन 5ले फिल्मको 3 दिने कलेक्सन ऐतिहासिक रहेको दावी गरेको छ। मल्टिप्लेक्सले बढाएको सोचका कारण शुक्रबारको तुलनामा शनिबार फिल्मको व्यापार बढेको हो। शनिबारको तुलनामा आइतबार चलचित्रको सोच केही घटेको थियो, जसले गर्दा फिल्मले 1 करोड 7 लाखको ग्रस कलेक्सन गर्यो। फिल्मको कलेक्सन एकलभन्दा मल्टिप्लेक्समा उछाल छ। सिङ्गल डे कलेक्सनमा रेकर्ड कायम गरेको फिल्मले आज सोमबार पनि दर्शकको राम्रो साथ पाइरहेको वितरकहरूले बताएका छन्। ब्रान्ड बनेको सिरिज र नाम चलेका कलाकारहरूको अभिनय रहेको कारण इनिसियल बक्स अफिस आक्रामक रहेको कबड्डी कबड्डी कबड्डीलाई दर्शकले राम्रो रहेको प्रतिक्रिया दिए पनि समीक्षकले भने खासै रुचाएका छैनन्। हुन त नेपालको सन्दर्भमा दर्शक र समीक्षकको मनोविज्ञान अहिलेसम्म मेल खान सकेको छैन। अब कुरा गरौँ चलचित्रको आजको सोचको बारेमा। चलचित्र कबड्डी कबड्डी कबड्डीले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा आज 47वटा सोच पाएको छ। काठमाडौँको सिभिल मलमा 9 सोच, काठमाडौँको लाबी मलमा 7 सोच, काठमाडौँको छाया सेन्टरमा 6 सोच, पोखराको सिनेप्लेक्समा 6 सोच, नारायणगढको जालमहलमा 5 सोच, बिर्तामोडको वानिसप सिनेमाजमा 5 सोच, नेपालगञ्जको बागेश्वरीमा 3 सोच, काठमाडौँको जय नेपालमा 3 सोच र काठमाडौँको कुमारी हलमा 3 सोच गरेर चलचित्र कबड्डी कबड्डी कबड्डीले आज क्युएफएक्स चेनमा 47वटा सोच पाएको छ। यता बिग मुभिजमा चलचित्र कबड्डी कबड्डी कबड्डीले 12 सोच पाएको छ भने यता एफक्यूमा चलचित्रले 10 सोच पाउँदा क्यू सिनेमामा 7 सोच पाएको छ। चलचित्र कबड्डी कबड्डी कबड्डीको आज हिजोको तुलनामा सोच घटेको छ। चलचित्रको सोच घटे पनि चलचित्रको क्रेज भने घटेको छैन। अर्थात् चलचित्र हेर्न दर्शकको हलमा ठुलो भिड देखिरहेको छ। चलचित्र कबड्डी कबड्डी कबड्डीले आज पनि राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र कबड्डी कबड्डी कबड्डीले सिङ्गल थिएटर्स राम्रो सोच पाइरहेको छ। यसैसाथ चलचित्र कबड्डी कबड्डी कबड्डीको आजको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्र कबड्डी कबड्डी कबड्डीले आज लगभग 90 लाखको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरुले नेपाली कथानक चलचित्र कबड्डी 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 हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।